दर्शकवृन्द नमस्ते।
नमस्कार। मेरो पनि
कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीले एकजना विशेष जनप्रतिनिधिलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ मकवानपुर जिल्लाको बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालको पहिलो वर्ष, अब सुरु हुँदै गरेको दोस्रो वर्ष र समग्रतामा उहाँको कार्यकालमा बकैयालाई भौतिक र सामाजिक विकासका हिसाबले कहाँ पुर्याउँछु भन्ने उहाँको सोच छ, त्यो चित्र कोर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, म पहिला उहाँलाई स्वागत गर्छु। स्वागत छ।
म पनि धन्यवाद दिन्छु यहाँलाई।
सन्चै हुनुहुन्छ? अनि यहाँले आफ्नो कार्यकालमा एउटा छाप छोड्नलाई अगाडि बढाउने असल अभ्यासहरू, गुड प्र्याक्टिसहरू, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य यी सवालहरूमा चाहिँ म यो चाहिँ कुरा आफ्नो कार्यकालमा अगाडि बढाएर जान्छु भनेका विषयहरू के के छन्?
मैले अब कृषिमा हामीले औद्योगिक ग्रामै तयार गरेका छौँ, त्यो घोषणा भइसकेको छ।
हजुर हजुर
औद्योगिक ग्राममा अहिले हाम्रो दानाको र साइलेजको भवन बनिसक्यो। अब साइलेज मेसिन र दाना मेसिनको हामी टेन्डर इस्टिमेट हुँदैछ। अस्ति नार्कलाई चिठी लेखिसक्यौँ।
हजुर
हामीलाई चाहिँ एकदम अहिलेको लेटेस्ट मोडलको चाहिँ हामी त्यो काम गर्न चाहिरहेको, त्यसको चाहिँ इस्टिमेट गर्न सहजीकरण गरिदिनु भनेर नार्कलाई गाउँपालिकाले सिफारिस लेखिसक्यो।
हजुर हजुर हजुर
अनि हामीले किसानलाई घाँसमा अनुदान दिएका छौँ।
हजुर
घाँसको बिउ र बिरुवा पनि हामी नै दिन्छौँ।
हजुर
अनि आफ्नो जग्गामा घाँस लगाउनुहोस्, आफ्नै गाईलाई खुवाउनुहोस्, उहाँलाई फेरि कट्ठाको पानी लाग्ने ठाउँको 3000 रुपियाँ हामी घाँस खेती गरे बापत दिन्छौँ।
हजुर
कट्ठाको 3000 दिएका छौँ।
हजुर
पाखो जग्गाको चाहिँ 2000 दिएका छौँ, बिउ हामीले दिएर
हजुर
त्यो दिएका छौँ। अनि केही सामूहिक रूपमा गर्ने व्यवसाय गर्नेहरूलाई हामीले गाईको दुईवटा फर्म खोलिसक्यौँ अहिले। एउटा विदेश गएर फर्केर आएको व्यक्तिहरूको एउटा फर्म छ, एउटा विदेश जान लागेका केही व्यक्ति र अरू समुदाय मिलेर एउटा दुईवटा फर्म भर्खर सञ्चालनमा आएको छ।
हजुर
बाख्राको चारवटा फर्म, चारवटा वडामा बाख्राको पकडी क्षेत्र गरेर फर्म तयार भइसकेको छ, गोठ तयार भएको छ 15-15 लाखकोमा।
हजुर
अब हामी बोका दिन्छौँ, उहाँहरूले बाख्रा हाल्नुहुन्छ, त्यो कम्पनी मोडलमा त्यो सुरु गरेका छौँ।
हजुर हजुर
अनि कृषिको अब अहिले हामी सस्तो भान्साघर भनेर चाहिँ यो मान्छेले गाउँमा बस्ने अनि बजारबाट तरकारी लगेर खाने, अनि बजारबाट दिनको 4-5 वटा गाडी जाने, त्यसलाई रोक्नको लागि हामीले चाहिँ अहिले प्रत्येक वडामा 3.5 लाख हाराहारी अहिले व्यवसाय गर्नेलाई त्यो छुट्टै पाटो हामी सपोर्ट गर्छौँ।
हजुर
उहाँको कृषि व्यवसाय त्यो तरकारी लगाएर बिक्री भएन, बिग्रियो भने हामी अहिले बिमा कार्यक्रम पनि लिएर आएका छौँ, होइन?
हजुर हजुर हजुर
बाली बिमा पनि ल्याइसक्यौँ हामीले त्यो कार्यक्रम। 5 कट्ठा छ मात्रै तपाईँको जग्गा छ, प्रिमियम पनि गाउँपालिकाले तिर्दिन्छ बालीको, तपाईँले तिर्नु पर्दैन।
हजुर
5 कट्ठाभन्दा बढी छ भने त्यसको हाराहारीमा मिलाएर केही किसानले केही हामीले तिर्ने त्यो कार्यक्रम ल्याएका छौँ।
हजुर
र तपाईँले तरकारी खेती गरेर तपाईँको क्षति भयो भने त्यो लागत पनि बरु हामी बेहोरिदिन्छौँ भन्ने किसिमको, उहाँको बिक्री भएन, बिग्रियो भने त्यो लागत हामीले बेहोर्छौँ भनेका छौँ। तरबुजा खेती यसपालि हामीले आफैले नर्सरी गरेर बिरुवा दिएर त्यो पनि सुरु गरेर फल्दो रहेछ भन्ने कुरा किसानहरूले थाहा पाउनुभयो।
हजुर। यो बजारीकरण अनि यसको पकेट क्षेत्र, जोन, सुपर जोनमा विकास अनि प्रशोधनको कुरा, यान्त्रिकरण, औजारीकरणका कुराहरू अनि हाट बजार, बिक्री केन्द्रहरू, कृषि उपज सङ्कलन केन्द्रहरूका सवालमा हाम्रो के छ कार्यक्रम?
हाट बजारको अहिले 4वटा हाट बजार हामीले खोल्न लागेका छौँ अहिले।
हजुर
पालो पालो गरेर एकै दिन नभएर एक दिन एउटा ठाउँमा, एक दिन एउटा एक ठाउँ गरेर हामीले हात्तीसुँडी, चुरेली, हात्ती खोला, जोइना गरेर 4 ठाउँमा चाहिँ अहिले हामीले तत्कालै सञ्चालन गर्ने सोच बनाएका छौँ।
हजुर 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 हजुर।
अब बिक्रीको लागि त पहिलो नम्बरमा किसानलाई अब त्यो चाहिने बिउ मल यिनीहरूलाई हामी पाङ्गारिक मल पनि हामी प्रदेशसँग कुरा भइरहेको छ, मल बनाएकोलाई किसानले पाएको छैन। अब हामी आफै बनाएर दिने, हामीलाई प्रदेश सरकारले सङ्घ सरकारले उद्योगको लागि केही सहयोग गर्यो भने त्यो मल पनि बकैया गाउँपालिकालाई चाहिने हामी नै उत्पादन गरेर दिने भन्ने सोचमा हामी छौँ।
अनि हामी हाम्रो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा एक नम्बर हाम्रो प्राथमिकता कृषिमै हो।
हो,
हो।